कङ्ग्रेस हुनुहुन्थ्यो अस्तिसम्म, चुनावमा मनोनयन दर्ता गर्ने दिनसम्म होइन, 40-42 वर्ष कङ्ग्रेसमा बिताउनु भएको तपाईँको त्यो समय, अनुभव, सबै कुराहरू एकैचोटि स्वतन्त्रमा झर्नुभयो त के हो?
हजुर। यो पार्टीमा कहिलेकाहीँ बिपीले भन्नुभयो सुकिला मुकिला हापी भयो भने एकचोटि फेरि क्रान्ति गर्नु भनेको छ। त्यो क्रान्तिको बिचमा चाहिँ कसरी भन्ने भने यो कुनै मान्छेले हतपत चुनौतीलाई सामना गर्न चाहँदैन, तर अन्याय अत्याचारको बिचमा चुनौती गर्दा गर्दा एक्लो परिन्छ, तर एक्लो बृहस्पति पनि ठुलो खडा रूपमा हुन्छ।
भनेपछि अब धेरै दिन बाँकी छैन, 21 गते आउनै लागिसक्यो, 4-5 दिन बाँकी छ होइन, 5 दिन बाँकी छ।
हजुर,
के अरे तपाईँ चाहिँ पूर्ण रूपमा ढुक्क हुनुहुन्छ यसपालि आफूले जित्छु भन्ने कुरामा?
एकदम। म क्षेत्र नम्बर 4 भरिको सम्पूर्ण मतदाताहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण युवा जेनजी साथीहरू सबैलाई म के भन्न चाहन्छु भने अधिकार मागेर होइन सङ्घर्ष गरेर पाइन्छ र अधिकार मागेर होइन सङ्घर्ष गरेर पाइन्छ। सङ्घर्ष गर्नको लागि खुट्टा कमाउनु हुँदैन, जमिनमा टेकेर खुट्टा नकमाइकन उभिँदा मात्र सङ्घर्षको प्रत्याभूति हुन्छ। त्यसमा तपाईँहरूले सम्पूर्णले यसपालि अत्याधिक बहुमतले जिताइदिनुहुन्छ भन्ने विचार लिएको छु।
क्यापमा छाप लाउनु पर्ने होला।
क्यापमा हजुर, यो यसपालिको भोट चाहिँ क्यापमा परिवर्तन अवश्य।
स्थानीय उम्मेदवार हुनुहुन्छ यहाँ हाम्रो दाइ होइन, कन्फर्म जित्नुहुन्छ।
अरू पनि आउनुभयो होला नि।
हुनाले उहाँले पक्कै जित्नुहुन्छ भन्ने विश्वास छ हामीलाई। त्यसैले गर्दाखेरि हामी क्याप छाप भनेर हामी हिँड्दैछौँ।
अनि ढाका टोपी लाउनु भएको छ, क्याप खोइ त।
ढाका टोपी यो नेपाली टोपी हो, नेपाली टोपी।
यो क्याबले जुन खालको चाहिँ अगाडि गरेको मुभमेन्टहरू छ, त्यो मुभमेन्टले गर्दाखेरि क्याबमा चाहिँ नि अत्याधिक बहुमत आउने चाहिँ हामीले विश्वास लिएका छौँ।
ओके
जित्नुपर्ने हो, जिताउनैको लागि हामीहरू हिँडिराखेको छौँ।
ओके, कसरी जित्नुहुन्छ अनि?
जित्नुहुन्छ। उहाँ एक त यहाँ प्रख्यात सबैले चिन्छन् र पहिलेदेखि समाजसेवी सोसल वर्क गरेर हिँड्ने मान्छे पनि हुन् होइन, त्यसले गर्दाखेरि सपोर्ट छ उहाँलाई।
हजुर हजुर हजुर। चुनाव त यसरी लागिरहेको छ। अब म हाम्रो उम्मेदवारसँग पनि कुरा गर्छु। ल घन्टी बजाउनु उहाँले फेरि। विनोद बाबु प्रधान काठमाडौँ क्षेत्र नम्बर 4 को स्वतन्त्र उम्मेदवार क्याप चिन्ह लिएर उठ्नु भएको छ। उहाँ चाहिँ मैजुबाल स्थित बङ्गलामुखी मन्दिरमा दर्शन गर्दै हुनुहुन्छ आफ्नो जितको लागि होइन। अब दाई भाउजू टक्क यहाँ ओहो ल मन्दिरभित्र पसेर होइन, यो चाहिँ क्याप चिन्हमा छाप लाउँ भन्दै घर दैलो कार्यक्रम उहाँहरूको भइरहेछ। अनि यो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 स्थित मैजुबालको बङ्गलामुखी मन्दिर हो होइन। यो बङ्गलामुखी मन्दिरमा चाहिँ बाहिर पुरा गीत घन्किरहेछ, माइकिङ भइरहेछ होइन, यहाँ दर्शन भइरहेछ। हो चुनाव त यसरी लागिरहेको छ। अब म हाम्रो उम्मेदवारसँग पनि कुरा गर्छु। ल घन्टी बजाउनु उहाँले फेरि। अब टक्क विनोद दाई यता आउनुभयो। ल दाई के छ खबर, कस्तो हुँदैछ घर दैलो?
सब ठिक छ, राम्रो छ। घर दैलो कार्यक्रम धेरै एकदम अपार माया पाछु।
हजुर
सम्पूर्ण सबैको जितको सुनिश्चित गर्दै सबैले बधाई दिनुभएको छ, माला लगाइदिएको छ, खाता माला लगाइदिएको छ,
क्या जे होस् राम्रो रेस्पोन्स आइरहेछ।
एकदम राम्रो रेस्पोन्स आएर।
तपाईँको आफ्नै क्षेत्र हो नि 4 नम्बर होइन?
मेरो 7 नम्बर र मेरो कर्मभूमि जन्मभूमि सबै 4 नम्बर, 7 नम्बर 4 नम्बर यो सबै मेरो 7 नम्बर वडा 4 नम्बर क्षेत्र।
4 4 यो चाहिँ वडा नम्बर चाहिँ 7 भयो।
हजुर, त्यो भएर हजुर यो क्षेत्र नम्बर 4 मा मैले राम्रो रेस्पोन्स पाएको छु।
ओके, वडा नम्बर 7। हजुर हजुर। अनि सुन्नु न, अब यति धेरै उम्मेदवारहरू छन् होइन, अब तपाईँप्रति चाहिँ मान्छेहरू कतिको आशावादी छन् क्या, भोट विनोद बाबु प्रधानलाई नै हाल्छु भन्ने कतिको छन् त?
एकदमै एकदम यो 7 नम्बर वडा त जुरुकै उठिरहेको छ। क्षेत्र नम्बर 4 मा मेरो जनजनलाई मनमनलाई थाहा भएको सबैले मलाई यसपालि भोट दिन्छु भनेर मलाई कटिबद्ध पनि गरिसकेको छ। मैले यहाँ सबैसँग यो क्षेत्र नम्बर 4 भएको जनजन मनमनलाई के भन्छु भने यसपालिको जुन किसिमको एउटा भोट हुन्छ नि त्यो अधिकार चाहिँ सुनिश्चित गर्दै माटो र देशको लागि सबैभन्दा समर्पित गर्ने दिन आएको छ र सबै प्रतिस्पर्धीहरूभन्दा अगाडि बढिसकेको अवस्था छ।
अब काठमाडौँ क्षेत्र नम्बर 4 मा यो अघिको कुरा गर्ने हो भने जहिले पनि कङ्ग्रेसको गढ क्षेत्र मानिन्थ्यो होइन, यसपालि अब तपाईँले कसरी भत्काउँदै हुनुहुन्छ?
हजुर,
तपाईँ कङ्ग्रेसबाटै छुटेर आउनुभयो होइन?
अन्याय अत्याचार विरुद्धको लड्दै गर्दा विभिन्न सङ्गठन विभिन्न समयमा विभिन्न टाइममा मैले आफ्नो आफ्नो योगदान त्यो सबै चिजलाई मैले घनीभूत रूपमा यो समाजमा देखाइसकेको छु। तर यो जुन बेलामा मलाई जसरी काम गर्न दिनुपर्ने थियो त्यो नदिएर जसले जसरी जानुभयो त्यसको प्रतीकात्मक रूपमा मैले आफू उभिएको मात्र होइन, यो समाजलाई देखाउनु र यो समाजसँग उठाउनु पनि छ। राष्ट्र र राष्ट्रियताप्रति आफ्नो जुन किसिमको एउटा धर्म निभाउनु पर्थ्यो र जनजनलाई बुझाउनु पर्थ्यो, सबै मतदाताहरूलाई अधिकारको सुनिश्चित गर्नु पर्थ्यो र जति पनि हामीले गर्नुपर्ने कामहरू अझै थाँती रहेका छन्, त्यसलाई मैले कर्म गरेर निकाल्छु भन्ने।
अब तपाईँ आफै कङ्ग्रेस हुनुहुन्थ्यो अस्तिसम्म, चुनावमा मनोनयन दर्ता गर्ने दिनसम्म होइन, 40-42 वर्ष कङ्ग्रेसमा बिताउनु भएको तपाईँको त्यो समय अनुभव सबै कुराहरू एकैचोटि स्वतन्त्रमा झर्नुभयो त के हो?
हजुर, यो पार्टीमा कहिलेकाहीँ बिपीले भन्नुभयो सुकिला मुकिला हापी भयो भने एकचोटि फेरि क्रान्ति गर्नु भनेको छ। त्यो क्रान्तिको बिचमा चाहिँ कसरी भन्ने भने यो कुनै मान्छेले हतपत चुनौतीलाई सामना गर्न चाहँदैन, तर अन्याय अत्याचारको बिचमा चुनौती गर्दा गर्दा एक्लो परिन्छ, तर एक्लो बृहस्पति पनि ठुलो खडा रूपमा हुन्छ।
भनेपछि अब धेरै दिन बाँकी छैन, 21 गते आउनै लागिसक्यो, 4-5 दिन बाँकी छ होइन, 5 दिन बाँकी छ।
हजुर,
के अरे तपाईँ चाहिँ पूर्ण रूपमा ढुक्क हुनुहुन्छ यसपालि आफूले जित्छु भन्ने कुरामा?
एकदम। म क्षेत्र नम्बर 4 भरिको सम्पूर्ण मतदाताहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण युवा जेनजी साथीहरू सबैलाई म के भन्न चाहन्छु भने अधिकार मागेर होइन सङ्घर्ष गरेर पाइन्छ र अधिकार मागेर होइन सङ्घर्ष गरेर पाइन्छ। सङ्घर्ष गर्नको लागि खुट्टा कमाउनु हुँदैन, जमिनमा टेकेर खुट्टा नकमाइकन उभिँदा मात्र सङ्घर्षको प्रत्याभूति हुन्छ। त्यसमा तपाईँहरूले सम्पूर्णले यसपालि अत्याधिक बहुमतले जिताइदिनुहुन्छ भन्ने विचार लिएको छु।
क्यापमा छाप लाउनु पर्ने होला।
क्यापमा, हजुर, यो यसपालिको भोट चाहिँ क्यापमा परिवर्तन अवश्य छ। क्याप चिन्हमा छाप लगाउने, स्वस्ति छाप लगाएर अत्याधिक बहुमतले जिताउने क्याप चिन्ह।
ओके, अब ठिक छ, क्याप चिन्ह तपाईँको भइहाल्यो, छाप लाउनु पनि हुन्छ होला तपाईँ स्थानीय भएको कारणले गर्दाखेरि पनि। अनि अब धेरै उम्मेदवारहरू हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4मा होइन, जनलहर फेरि नयाँ पार्टीहरूको पनि छ, तपाईँलाई त्यो बिचमा पनि आफू अगाडि छु जस्तो लाग्छ?
म विभिन्न प्रतिस्पर्धीहरूलाई सम्मान गर्दै म के भन्न चाहन्छु भने त्यो प्रतिस्पर्धाको बिचमा म कमजोर नभएर प्रत्यक्ष रूपमा अगाडि बढेर सबैभन्दा स्वतन्त्र उम्मेदवार अगाडि बढेर जित्छु भन्ने कुरा मलाई ढुक्क छ।
ओके, धन्यवाद, बेस्ट विशेष है।
हस् हस्, धन्यवाद।
ओके, गुड लक विनोद बाबु।
यसपालिको भोट क्यापमा, यसपालिको भोट क्यापमा क्षेत्र नम्बर 4 बिउजिन्छ, क्षेत्र नम्बर 4 बिउजिन्छ।
ओके, के
यसपालिको भोट क्यापमा, यसपालिको भोट क्यापमा क्षेत्र नम्बर 4 बिउजिन्छ। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद सबैलाई।
र विनोद बाबु प्रधान हुनुहुन्थ्यो, उहाँ चाहिँ यति बेला घर दैलो कार्यक्रममा हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4बाट र स्वतन्त्र उम्मेदवार बनेर उहाँ चाहिँ के भन्छ उठिरहनु भएको, मन्दिर पनि घुमिरहनु भएको छ। भाउजू अब के भन्नुहुन्छ त, दाईको जित के छ?
दाईको जित सुनिश्चित छ भन्ने धारणा राखेको छु होइन। हामीले धेरै सङ्घर्ष मेहनत गरिराखेको छौँ। सबैजनाले क्याप चिन्हमा छाप लगाएर विजय गराइदिनु होला भन्ने आशा व्यक्त गर्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद। यहाँ दाई भाउजू पुरा मन्दिरमा दर्शन गरेको गरे हुनुहुन्छ, भगवान्ले पुरै उहाँहरूलाई चाहिँ यो क्याप चिन्हमा चाहिँ छाप लगाएर जित्नुहोस् भन्ने आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास उहाँले लिनुभएको छ। र यता बाहिर घर दैलो चलिरहेको छ। म एक राउन्ड यहाँहरूलाई यो माइकिङतिर घुमाउँछु है त, यो मैजुबालको बङ्गलामुखी मन्दिरबाट भित्र। अब क्यापै क्यापमा छ यतातिर। के छ क्यापको माहौल? के छ क्यापको माहौल तपाईँहरूको? राम्रो छ क्यापको माहौल? राम्रो छ? ल गीत बजिरहेको छ यतातिर। के छ क्यापको माहौलले? ल प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फका स्वतन्त्र उम्मेद्वार विनोद बाबु प्रधानको घर दैलो रमाइलो भइरहेछ। अब यो एरियाका भोटरहरू चाहिँ के सबले क्याप लाउनुहुन्छ, छाप पनि क्यापमा लाउनुहुन्छ होला क्या। अब यो एरियामा कस्तो छ क्यापको माहौल अहिले?
क्यापको माहौल राम्रो छ, राम्रो छ।
राम्रो छ? ओके, विनोद बाबु प्रधानले जित्नुहुन्छ?
ए कन्फर्म।
कसरी कन्फर्म? तपाईँ के अरे पुरै कन्फिडेन्सका साथ भन्नुभयो त।
स्थानीय उम्मेदवार हुनुहुन्छ यहाँ हाम्रो दाइ होइन, कन्फर्म जित्नुहुन्छ।
अरू पनि आउनुभयो होला नि घर दैलो गर्दै भोट माग्नलाई।
अरू पनि आउनु भएको छ, आउनु छ।
ओके, ल धन्यवाद है त। दाइ हजुरलाई यो के छ क्यापको माहौल कस्तो छ?
क्या अहिले सबै राजनीतिक पार्टीप्रति मान्छेलाई
हजुर
घुमाइदिनु, पञ्चनाथ समितिको अध्यक्ष
वितृष्णा जागिरहेको छ होइन। सबै राजनीतिक पार्टीप्रति वितृष्णा भएको हुनाले यसपालि स्वतन्त्रले जित्ने सम्भावना बढी छ होइन।
बढी छ?
योभन्दा पहिले भन्न सकिँदैन अहिले। त्यस कारणले अब उहाँ फेरि पहिलेदेखि नै राजनीतिमा लागिराख्नु भएको मान्छे, उहाँले धेरै बुझेको जानेको हुनुहुन्छ, यो क्षेत्रसँग धेरै पहिलेदेखि परिचित हुनुहुन्छ उहाँ, होइन? धेरै परिचित भएको हुनाले उहाँले पक्कै जित्नुहुन्छ भन्ने विश्वास छ हामीलाई। त्यसैले गर्दाखेरि हामी क्याप छाप भनेर हामी ढाका टोपी नेपाली टोपी हो, नेपाली टोपी त यो हाम्रो एउटा पहिचान हो, राष्ट्रको पहिचान।
अनि ढाका टोपी लाउनु भएको छ, क्याप खोइ त? ल ल ल ल, क्यापलाई जिताउनुपर्छ भनेर लागिरहनु भएको छ होइन? ल अब यता क्यापको माहौल कस्तो छ? अब यता क्यापको माहौल कस्तो छ?
हजुर,
यहाँले घर दैलोमा हिँडिरहनु भएको छ।
आफ्नो काममा हिँडिहाले कुनै पनि पार्टीको माहौल थाहा छैन।
हजुर हजुर,
होइन? अब अहिले भोट हाल्दाखेरि चाहिँ छ नि, आफ्नो नजिकै छर छिमेक हाम्रो त्यो क्यापको त उहाँ पर्नुभयो नि।
हजुर हजुर,
त्यसो हुनाले सबै हामीले त एरियाकाले त आफ्नो टोलकाले त माया गर्नै पर्छ।
पर्यो है, क्यापलाई जिताउनु पर्यो। हजुरको चाहिँ के छ भनाइ?
हजुर, त्यही हो, क्यापले अब जितोस्। हाम्रो यी नयाँ यहीँको छर छिमेकी भएको नाताले, तर म यहाँको भोटर चाहिँ होइन।
हजुर,
र जे होस् क्यापले जितेर चाहिँ यो अत्याधिक बहुमत, अग्रिम शुभकामना।
अग्रिम शुभकामना। ओके, तपाईँलाई कस्तो लाग्छ क्यापको माहौल अहिले घर दैलो हिँडिराख्दाखेरि?
माहौल अहिले क्यापको बढ्दै गएको छ, जति पछाडि हुँदै गयो त्यति क्यापको माहौल बढ्दै गएको छ। आम पब्लिकमा चाहिँ यो क्यापले जुन खालको चाहिँ अगाडि गरेको मुभमेन्टहरू छ, त्यो मुभमेन्टले गर्दाखेरि क्यापमा चाहिँ नि अत्याधिक बहुमत आउने चाहिँ हामीले विश्वास लिएका छौँ।
ओके, धेरै धेरै धन्यवाद। यति बेला घर दैलो कार्यक्रम भइरहेछ। विनोद बाबु प्रधान जो स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 4बाट उठिरहनु भएको छ। अनि क्यापको यति धेरै यहाँनिर चाहिँ माहौल घर दैलोको लागि छ होइन? अनि माइकिङदेखि लिएर सारा दुनियाँ भइरहेछ। सो क्यापमै लगाउँ छाप भन्दै अब के भन्दाखेरि अब यतातिर यता महिला दिदीबहिनीहरू हुनुहुन्छ, कस्तो छ क्यापको माहौल अहिले?
एकदम रमाइलो भइरहेछ।
हजुर हजुर। अनि क्यापको यो माहौल राम्रो त भन्नुभयो, विनोद बाबु प्रधानले जित्नुहुन्छ?
हजुर, जित्नुपर्ने हो, जिताउनैको लागि हामीहरू हिँडिराखेको छौँ।
ओके, कसरी जित्नुहुन्छ अनि?
जित्नुहुन्छ। उहाँ एक त यहाँ प्रख्यात सबैले चिन्छन्।
हजुर हजुर।
र पहिलेदेखि समाजसेवी सोसल वर्क गरेर हिँड्ने मान्छे पनि हुन् होइन?
हजुर।
त्यसले गर्दाखेरि सपोर्ट छ उहाँलाई, यहाँका आम जनताको सपोर्ट छ।
ओके, अनि खै त क्याप तपाईँको?
ठिक छ, म यतिमै
क्यापमा छाप लाउँछु भनेको। नयाँ लहर आइरहेछ नि अहिले, नयाँ लहर पनि आइरहेछ नि अहिले।
ठिक छ।
ओके, ल ठिक छ। अब यो माहौल चलिरहेछ, ब्याकग्राउन्डमा गीत माइकिङ भइरहेछ, यो साउन्डमा अलिक डिस्टर्ब आयो जस्तो लाग्छ, तर केही छैन। के अरे अब यो घर दैलो एकदमै गरमा गरम भइरहेछ। कस्तो छ क्यापको माहौल यहाँहरूको?
एकदम राम्रो, एकदम राम्रो।
क्यापै क्याप। अनि भनेपछि अब यसपालि सुन्नु न, काठमाडौँ क्षेत्र नम्बर 4मा जहिले पनि रुखले जितेको होइन, यसपालि के त क्यापले जित्ने सम्भावना कतिको छ?
सम्भावना त छ, सम्भावना छ, सबै हामी मिलेरै गर्नुपर्छ
छ, सम्भावना छ धेरै है, है। ल ल, गुड लक, ल गुड लक, गुड लक ल सबैलाई। ल ओके, ल गुड लक है त सबैजनालाई। क्षेत्र नम्बर 4को माहौल अब युवाको प्रतिस्पर्धा हुन्छ भन्ने कुरा छ होइन, छन चाहिँ के छ पुरै चुनावमा अब के हुन्छ भन्न सकिँदैन भनेर बसिरहनु भएको छ। कहाँ तपाईँ कहाँ भोट हाल्नुहुन्छ त अब तपाईँहरू? युवाहरूको पुरै यहाँ रमाइलो छ फेरि यता अर्को है, त्यस्तो छ अहिले छाप केमा लाउने भन्ने छ। गोप्य मतदान हो नि त, फेरि भन्न पनि मिलेन। क्षेत्र नम्बर 4 भित्रका कला, संस्कृति, जात्रा, पर्व, मठ मन्दिर, बहाल, चैत्य, गुम्बा लगायतको उत्थान, संरक्षण र विकासका लागि आवश्यक पहल गर्न सदा अग्रसर रहनेछु।
एकदम राम्रो छ।
राम्रो छ। अनि क्यापको उम्मेदवारले जित्नुहुन्छ? नयाँ नयाँको पनि लहर आइरहेछ भन्छन् नि त।
आइरह होला, हाम्रो पनि ठिकै छ।
हाम्रो चाहिँ यही हो। ओके, धेरै धेरै धन्यवाद।
Thank you.
ल क्यापलाई जिताउने यो टोली
एकदमै लागि परेछ,
लागि पर्न पर्यो। उम्मेदवार कता हुनुहुन्छ?
उम्मेदवार आउँदै हुनुहुन्छ।
हो ल, क्यापको लागि यो माहौल बनिरहेछ अहिले।
माहौल बनाउनु पर्यो अब। ल उम्मेदवार घर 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 दैलो गर्दै हिँडिरहनु भएको छ है यता। ल।
लागि स्वदेशमै गरी खान र बाँच्न अनि बचाउन सक्ने कार्यक्रम र जनताको पहुँच योग्य नीति निर्माण प्रक्रियामा सहभागी हुनेछु, गराउनेछु। सामाजिक अभियन्ताको रूपमा यस क्षेत्रको बासिन्दाको सुख दुःखमा विगत लामो समयदेखि साथ दिँदै आएको स्थानीय समस्या बुझेको
ल क्यापको माहौल यस्तो छ है काठमाडौँ क्षेत्र नम्बर 4 मा।
बुझ्नै पर्छ काठमाडौँ क्षेत्र नम्बर 4 ले हेर गरिबीको बुझ सबहाराले। चुनाव चिन्ह क्याप छ है, चुनाव चिन्ह क्याप।
ल क्यापमा भोट लाउनु है अब।
जिताउन क्यापमा लगाउँछ, स्वतन्त्र उम्मेदवारलाई जिताउन
मन्दिरमा दर्शन गर्दै हुनुहुन्छ उम्मेदवार चाहिँ।
गरिबलाई गाँसमा बेरोजगारी हटाउन विनोद बाबु प्रधानलाई पर्छ अब जिताउन। विकास निर्माण गर्ने
हेलो, अब घुम्नुपर्छ बिर्सेको है।
क्षेत्र नम्बर 4 भित्रका कला, संस्कृति, जात्रा, पर्व, मठ मन्दिर, बहाल, चैत्य, गुम्बा लगायतको उत्थान, संरक्षण र विकासका लागि आवश्यक पहल गर्न सदा अग्रसर